नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै म आजको मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म तपाईँहरूलाई विशेष खालको जानकारीमूलक एउटा भिडियो लिएर आएको छु। जुन भिडियो पहिला पनि मैले अपलोड गरेको थिएँ, त्यो भिडियो सेम हो, तर आज भने अलि धेरै छ, धेरैजनाको अब उपचार भएको छ र कसरी हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईँको हातको जोड्नेहरू, ढाडको नसा चेपिएको, ढाड दुख्ने, अनि घुँडाहरू दुख्ने, घुँडाको पाङ्राहरू दुख्ने, कुर्कुच्चा दुख्ने आदि इत्यादि समस्याहरू छन् भने यो भिडियोमा तपाईँहरूले हेरेर आफू स्वयं गएर उपचार गर्न सक्नुहुनेछ। किनकि त्यहाँ गएर अहिलेसम्म उपचार गरेको मान्छेहरू प्रायः निको भएको छ र तपाईँ त्यही रोगलाई लिएर हस्पिटल जानुभयो भने तपाईँले बारम्बार धाउनु पर्ने हुन्छ, बारम्बार तपाईँहरूले खर्च गर्नुपर्ने हुन्छ, धेरैभन्दा धेरै खर्च हुन्छ। किनकि मेरै फ्यामिलीमा पनि मैले 10 वर्ष जति मैले गोपा क्याम्प धाउन लाएँ, लास्टमा केही भएन र पछाडि मैले लास्टमा तल लिएर गएँ र त्यही रोगलाई गोपा क्याम्पमा उपचार गराउनको लागि सुई हान्नको लागि एउटा सुईको एउटा इन्जेक्सनको 5000 भनेको थियो। त्यो चाहिँ तल गएर सुई हान्दाखेरि जम्मा 250मा काम भयो। अब मेरो चाहिँ आफ्नै गाडी भएकोले गाडी भाडा लागेन, त्यही तेल अलिकति मेरो खर्च भयो, त्यही मात्र हो। अनि तपाईँहरू पनि जानुहुन्छ र तपाईँहरू नयाँ तपाईँहरूले थाहा पाउनु भएको छैन, तपाईँहरूलाई पनि त्यस्तोमा उपचार गर्न जाउँ, अलि सस्तोमा जाउँ, अलि छिटो निको होस् भन्न चाहनुहुन्छ भने तपाईँहरू यो भिडियो हेरेर मलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर छ 9808041999। विशेष गरेर यो ढाड दुख्ने, नसा चेपिएको, हाड जोड्नेहरू दुख्ने आदि इत्यादि रोगहरूको चाहिँ त्यहाँ सुईद्वारा निको पार्ने गरिएको छ। त्यो मैले तपाईँहरूलाई भिडियो मार्फत बारम्बार लाउने गरेको छु र यो भिडियो हेर्नु होला है त सुरुदेखि अन्तिमसम्म कतिजना के के कतिजनाले त्यहाँ उपचार गर्दो रहेछन् भन्ने कुरो चाहिँ तपाईँहरूले हेरेर थाहा पाउनुहुनेछ है त। हस् त अब भिडियोतिर जाउँ त। तिर अब लागेको विराटनगर गएर उपचार गरेर फर्किने।
निक्लिनु है।
यहाँ दाईहरू दिदीहरू जाँदै हुनुहुन्छ, अर्को टेम्पो पनि गइसकेको छ। अब हामी जाँदैछौँ सिधै। यहाँबाट निस्केर हामी ओह्रालो जाँदा इटहरी पुग्छौँ भने उँभो जाँदा भेरेटार हिले धनकुटा, धनकुटा हिलेतिर जान्छौँ। अहिले चाहिँ हामी विराटनगरतर्फ लागेको छौँ।
तपाईँ त
यो चाहिँ धरानको तिनकुने, जहाँ धरान प्रवेश गर्नको लागि यहाँनिर ढाड छ, ढाड चाहिँ प्रवेश गर्नुपर्छ। यहाँनिर चेकिङ हुँदैछ। हामी चाहिँ आइपुग्यौँ है यहाँनिर दिनेश कर्णकोमा, डाक्टर दिनेश कर्णकोमा आइपुगेको छौँ। अब हामी झर्दैछौँ है त। यहाँ डाक्टर दिनेश कर्णकोमा आइपुगेको छौँ यहाँनिर। ल यहाँनिर तपाईँहरू पनि तपाईँहरूको समस्या छ भने आउनु होला यहाँनिर। नमस्कार डाक्टर साहब। ल आज त दुईवटा टेम्पो पो आयो। ल उहाँ डाक्टर साहब हुनुहुन्छ है। ल म पनि चार आँखे भइगएको छु यहाँ आँखाको समस्याले गर्दाखेरि। यहाँभित्र बस्नु तपाईँहरू। अँ घरभित्र हो। ए हाम्रो विभिन्न समस्याहरू लिएर आएको छु यहाँभित्र। अँधेरो हुन्छ आज त्यहाँभित्र, आज भिडियो भित्रको चाहिँ हुँदैन होला, बाहिरको मात्रै भिडियो हुने छ जस्तो छ।
बाहिरतिर जानु चाहिँ कता छ?
यो पछाडिपट्टि सिधै पछाडि जानु न, यस्तो अलिकति घुम्नुपर्छ।
यता टोइलेट चाहिँ कता छ त?
यो पछाडि पालो पालो जानु न। अब घर हो, एउटा मात्रै टोइलेट छ।
ल यहाँनिर चाहिँ हामी दाजुभाइ आएको छौँ। यहाँनिर आज बिरामीहरू लिएर सधैँ म चाहिँ आउँछु, भाइ चाहिँ फर्स्टचोटि आएको हो। हात खुट्टाको जोड्नेहरू, ढाड दुखेको समस्या, घुँडा आदि इत्यादिको समस्या छ भने हाम्रो डाक्टर दिनेश कर्णलाई सम्झिनु होला। हामी चाहिँ बारम्बार आउने गरेका छौँ। अनि यहाँनिर लिएर आएको छु बिरामी। अनि म पनि रोगी भएको छु, चार आँखे भइगएको छु, समस्या छ। ल यहाँ हाम्रो डाक्टर साहब हुनुहुन्छ।
कतिचोटि डक्टरलाई देखाएँ होइन, यो ढाड समस्या कति एक्सरे गरेँ, कति औषधि खाएँ, त्यो औषधि खाइन्जेल मात्रै। अनि यहाँ यो खुट्टा टेक्नु नभएर अस्ति वैशाखतिर होला।
हामी पनि त्यस्तै समस्या लिएर आएको छौँ, ढाड दुख्ने, जिउ दुख्ने। हजुर।
कसरी थाहा पाउनु?
ए थाहा पाइहालिन्छ नि, अब नाम चलेको डक्टरको के होइन, कुन ठुलो कुरो हो र नाम चलेको डक्टरको।
नाम चलेको। अब जहाँ दुख्छ त्यहीँ सुई दिन्छ, कति आनन्द हुन्छ, एकदम दुख्नु पनि हराउँछ। हेर्नु त, इटहरीमा सुई पनि लायो, बिमाबाट दबाई पनि एक महिना खायो, केही नै भएन। अनि फेरि के अरे म सुई उहीँ गएर लगाउँछु भन्नु।
मेरो मिसेसको पहिला कति 10 वर्ष जति क्याम्प धाउँदा धाउँदा गऱ्यो, भएन। अनि हिजो अस्ति यहाँ लिएर गएको, आनन्द हो।
अनि
घुँडामा पानी जमेको रहेछ। अब त्यो भन्दैन हस्पिटलले, यहाँ डाक्टर साहबले सबै छामेरै थाहा पाइदिनुहुन्छ।
डक्टरको कमाल हो।
अनि त्यो अरूमा हस्पिटलमा चाहिँ के गर्छ भने त्यो उनीहरूलाई बारम्बार आउनु पऱ्यो क्या।
यो भयो
उनीहरूको पेसेन्ट चाहिँ बारम्बार आउनु पऱ्यो, बिरामी आइराख्नु पऱ्यो, पैसा खाइराख्नु पऱ्यो क्या।
नसा च्यापियो, यस्तो भयो उस्तो भयो भन्छ, पैसा खाइहाल्छ।
त्यो घुँडामा सुई हान्नलाई तपाईँको 5000 10,000 भन्छ क्याम्पमा।
अब बिमा गर भन्छन्, लु बिमाबाट लाग्दैन भन्छ, जब बाहिर दबाई गर 10,000 2,000 3,000 भनिहाल्छ।
ए धाउँदा धाउँदा हैरान।
केही न केही
अनि अस्ति ल्याएर अनि सहनु पऱ्यो नि त। दुख्छ नि, अब भोलि पर्सिदेखि ठिक भइहाल्छ, अहिले एकैछिनमा त हुँदैन।
एकैछिनमा थाहा पाउनुहुन्छ यहाँ कस्तो भयो भनेर। म यहाँ सुई दुईचोटि भएर लगाएर गएको, कति वर्षदेखि म आएर आएको।
होइन, छिप्दा चाहिँ त दुख्ने, सुई हान्दा त होइन।
ए सबै बाता हो नि होइन, हाम्रो त्यो गोडाहरू दुख्ने के के दुख्ने
बात त होइन, मेरो त
बात होइन, नसा हो यो।
नसा हो।
नसा, मेरो त नसाको हो।
ए अब भनेपछि निको भयो। ल तपाईँको पालो सकियो होला, अब अर्कोजना को आउनु? पहिला हामी सकेर जान्छौँ ल।
तपाईँहरू सँगै आउनुभएको?
अँ हामी दुई टेम्पो आएको छौँ।
ए
उनीहरू चाहिँ
ल दुई टेम्पो आएको छौँ, टाढोको छौँ,
ल ल गर्नु त, केही हुँदैन, गर्नु न, ए ढिलो छिटो भइहाल्छ नि।
यहाँनिर दुख्छ, यहाँनिर गर्छ, यहाँ
साह्रै दुखान्छी।
यतासम्म
हजुर।
अब पालो अर्को दिदीको।
म पनि इटहरीबाट आएको,
मेरो पेसा चाहिँ कस्तो थियो?
ठिक छ।
गरेँ अनि त्यसपछि दबाई खाउन्जेल त दुखेन, ठ्याक्कै 10।
इटहरीमा 3वटा सुई पनि लाएँ, केही भएन, झन् दुख्यो।
तपाईँहरूको बसाइ चाहिँ यतै हो?
होइन, हाम्रो इटहरी घर, इटहरी नयाँ बस्छ।
इटहरी? ए, इटहरी जानुभएको?
इटहरीदेखि आउनुभएको अहिले?
हजुर, इटहरीदेखि आएको, इटहरीदेखि आएँ।
ए
दबाईले
अनि मन्त्री चाहिँ अब भोलि आउँछ अरे, अनि आउँछ।
होइन, मन्त्री गर्ने।
सँगै छौँ भन्दै थिएँ, साँच्ची नै हो के हो, कस्तो साह्रो भयो दुखेको खा नि। मैले त घर हजुर।
तपाईँहरू अब घरै फर्किनुहुन्छ?
घरै फर्किन्छ।
टिम चाहिँ सकेर
हाम्रो ग्रुप चाहिँ सकेर हामी गइहाल्छौँ।
अनि खाली हुन्छ।
ल ल, तपाईँ ग्रुपलाई
यो मेरो हात, मेरो यो ढाडको नसाहरू च्यापेको त अहिले ढाडहरू दुख्नेहरूले त त्यति उ छैन, तर मेरो यो कुइनादेखि उँधो चाहिँ यो काम गर्दैन एकदम। यो कुइनादेखि उँधो केही समात्न, लेख्न ओर्न केही हुँदैन, यो कटकटै दुख्छ यो। खाना खान शुद्ध हुँदैन, यसो गर्दाखेरि दुख्छ, यो भित्र दुख्छ।
यसले नै काम धेरै गर्नुपर्छ फेरि।
हजुर, मेरो यो हरि शर्मा कहाँ गएर सुई हानेदेखि नै मेरो झन् साह्रो बिग्रेको, यो हातको पावरै छैन धेरै।
त्यो भएर के अरे यस्तो मिस्त्री कामहरू सबै छोड्नु भएको त काकाले?
म ठेकापट्टाहरू सबै छोडिदिएर अहिले यहीँ दुख्छ।
त्यो नसाहरूकै हो क्या कारणले त्यस्तो।
फेरि रोग भनेको सबै अहिले आएछ कि मेरो यो नसा च्यापेदेखि नै त्यस्तो सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड भयो जति सबै छ।
40 कटेपछि त रोग आयो त, सुरु भयो त।
सबैलाई पो रोग पनि त्यो आफसे फैलिने के रोग पनि।
त्यो 40 नपुगिन्जेल चाहिँ त्यो पस्दो रहेछ कि।
अहिले हातले ओर्न केही हुँदैन,
40 कटेपछि त
त्यो
खाना खान शुद्ध हुँदैन, पहिले त भातै मुछ्दैन हातले।
ए।
फेरि अब त्यो बिहे पार्टीमा त्यही भएर म कहीँ हिँड्दिनँ कि अब हातले हुँदैन, बच्चाले खाए जस्तो हातले नै समात्दैन, अनि एकदम गाह्रो भएको कारणले गर्दाखेरि
मेरो पनि त्यस्तै त देब्रे हातले कामै गर्दैन।
कति एक्सरे गरेँ, कति नसाको जाँच गरेँ।
म त भयो भने के त्यो भाँडा मोल्दाखेरि यसले मोल्छु त के को हुँदै हुँदैन।
देब्रे हात त चल्दैन।
अनि यो यसले
छोडेको छुट्याएको छु, तर क्याम्प गएको छैन अहिले।
ढाड कतिको दुखेको छ?
ढाड खासै दुखेको छैन अहिले, यहीँ मात्रै हो।
यहीँ मात्रै हो?
धेरै प्रब्लम भनेको मेरो हातैको छ।
त्यही मात्रै लाउने र काका ढाड पनि लाउनु नि त आइसकेपछि।
आइसकेपछि
होइन, नदुखी नलाउनु, नदुखी नलाउनु।
त्यो लाउने हो नि त।
यो हात त घुमाएर चलाउनै हुँदैन, यो त पट्टि यो नारी नै फुट्ला जस्तो हुन्छ कि। अनि यहाँबाट सुई हानिदिन्छ, क्याम्पमा गएँ, यहाँबाट त्यो मुटुबाट आएको नसा हुन्छ त्यहाँ भएपछि 2-4 दिन ठिक भयो जस्तो हुन्छ, फेरि साह्रो दुख्छ।
टेम्पोमा आएको बाटो
कहाँ भित्र भित्र रहेछ?
भित्रै छ।
तपाईँ मेन बाटो आउनु, त्यहाँ ऊ छ क्या बिच उसमा बाटोमा यता फर्केर ठ्याक्कै यसरी लाग्ने यताबाट त अहिले यो
यस्तो बाटो टिन भाइको अटो थियो भने सुरुचोटि त हामी अटोमा आयौँ होइन, हाम्रो भाइको अटो थियो, अहिले म्याजिक चलाउँछ। यसरी ल्याएर देखाइदिएको त कति यहाँ दबाई गरेको नि त। यहाँको एड्रेस त हाम्रो बहिनी ज्वाइँले भनेको, उसले यहाँ कति दबाई आएर गर।
अहिले त सबै यो नसा र हड्डीको रोगवाला मात्रै।
यो सबै के भन्छ
खानपिनको
है, खानपिन
युरियाको।
मेरो चाहिँ यो ढाड दुख्छ।
दाहिने हातै सबै थोक गर्नुपर्छ अब।
होइन, यो हात तपाईँको मेसिन जतिकै चल्ने कि मेरो।
काम गराउने हजुर।
मलाई तपाईँको काम गर्दाखेरि पहिले मिस्त्री काम गर्दा 10 बजी 10 कोठा फिनिसिङ गर्नलाई मलाई खटमा थियो काम, एकजना दुईजना हेल्पर हुँदाखेरि म पहिले सुरुमा काम गर्दा पनि त्यति काम सकेर म 3 बजी छुट्टी गर्थेँ, खाना खाने 1 घन्टा टाइम लिएर पनि।
छिटो काम गर्नुहुन्छ भनेर सुनेको क्या यस्तो घरहरू बनाउँदा।
अनि ठेकापट्टाहरू अब आफै अब साइडमा गएर आफू नखटिकन नहुने जतिसुकै काम होस्, तर 2 घन्टा मेरो हुनै पर्यो, 1 घन्टा 2 घन्टा साइडमा दिने के, त्यस्तो गरेर काम गर्नु
हजुर।
आएको क्या हामी।
पहिले यो ढाड
काम गरेर निहुरेर काम गऱ्यो भने सोझो हुनै हुन्न।
यहाँ आउने तपाईँको त्यो हुने बित्तिकै मान्छे
हाम्रो गाउँमा थुप्रो छ यस्तो बिमारी।
थुप्रो छ।
मसँग सम्पर्क गराइदिनु, म ल्याउने काम गरिहाल्छु नि होइन। काम मेरो।
आमाले भन्थ्यो मलाई अस्ति, टेम्पोवाला भाइ छ दिदी, त्यो भाइले लगिदिन्छ।
मलाई नै मालदाइले नै मगर मालदाइले भनेको।
मलाई चाहिँ मगर माइलाले होइन, राजेश दाइको।
सन्तोष आमाले मलाई उसो त भनेको।
ए ल्याउने चाहिँ उहाँ भाइ हो?
हजुर, नयाँ थुप्रो ल्याइसकेँ नि त।
ए हो र।
हामीलाई चाहिँ थाहा भएन उहाँले ल्याउनुहुन्छ भनेर होइन, ठिकै आज फेरि आउनु भएछ कि हाम्रो चाहिँ
होइन, त्यहाँ मगर मालदाइसँग त्यहाँ कुरा भयो, अनि त्यहाँबाट आउँदाखेरि भयो, अनि कहिले यहाँ बस्नुहुन्छ, पार्लरमा कहिले पर भन्नुहुन्थ्यो।
मलाई त हिजै त्यो भाइले भन्नु आउनुभएको थियो, म त थाहै थिएन नि, यता आउनु टुङ्गो त थिएन।
दुईवटा टेम्पो धरानबाटै आएको?
दुईवटा टेम्पो धरानबाटै।
कतिजना अटाउनु भयो र?
ए, एउटामा दुईजना पाँचजना आएको हामी त।
ए जम्मा पाँचजना।
पाँचजना।
भयो।
भयो।
मेरो चाहिँ
म त बिहान यसो सब्जीमा पानी लगाउनु पऱ्यो भनेर झरेको थिएँ, अनि यसरी जाने भनेर केटाले भन्नको अनि म त
यहाँनिर चाहिँ दुखिरहेको छ र यहाँनिर पहिल्यै पिङबाट लडेको म चाहिँ।
पानी लाउन आउनुभयो।
पानी लगाउन
अनि
त्यो लडेको पनि यो
आएको होइन अरे नि।
लडेको थिएँ, अनि फेरि के अरे बाइकले पनि हानिदियो क्या, यही खुट्टामै हानिदिएको।
चिसोमा अलिक दुख्छ क्या। ए
अनि त्यही भएर चाहिँ होला
त्यो बाइकले हानेको त दुखी बस्छ नि, बेला बेलामा बजिन्छ।
आउँदै थिएँ, त्यो ग्यास बोकेर एउटा आइमाई आउँदै रहेछ, त्यसलाई जोगाउनु हुँदाखेरि मलाई लाग्यो नि।
उहाँको चाहिँ डबल हान्नु पर्यो।
काकाको दोकानबाट म चाहिँ यता आउँदै गरेको, सब्जी लिएर भरे ड्याममै हानेर म त पछाडि, अनि यो हात चाहिँ रोडमा पऱ्यो, यो के अरे जिउ चाहिँ झारमा परेर मात्रै मोटै परेको रहेछ।
कहाँको मान्छे रहेछ?
अन्त पानमारा गरेर दुध बोक्ने रहेछ कि।
ए
अनि त्यतिखेर त उपचार गरौँ जाउँ भन्दै थियो, अनि केही पनि दुखेको थाहा भएन। त्यसको पर्सि निपर्सिपल्ट त यहाँ दुखेर त यो हात रोडमा परेकोले होला, यहाँ त अनि यत्रो निलो न निलो भएको रहेछ।
त्यसले तातो थाहा भएन,
तातो तातोमा चाहिँ थाहा भएन।
अब के कति कति भयो हाम्रो हिसाब गरेर हामी चाहिँ अनि
हाम्रो चाहिँ गरिदिनु। अनि
कति कति के के भयो हाम्रो चाहिँ बिदा गरिदिनु हामीलाई।
उहाँको 250 रुपियाँ भयो, अरूको 500-500।
मेरो कति भन्नुभयो? 500?
अब उता हस्पिटल जानु परेको भए कति 5-10 हजारले भ्याउँदैन। यही खुन चेक भन्छ, दिशा चेक भन्छ, पिसा चेक के के भन्छ भन्छ।
1500 भएर हाम्रो तिनजनाको।
250।
उहाँको चाहिँ 200, अरूको 500 है।
250।
250। ल हाम्रो चाहिँ सक्यो है। अब यहाँको उपचार अब हामी चाहिँ लाग्छौँ, तपाईँहरूको गर्नुहोस्।
होइन यो यसरी थाहा पाउँदाखेरि यहाँ तल के अरे एकजना माता हुनुहुन्छ, त्यहाँसम्म।
ल अब हामी लाग्ने त होला नि होइन? के औषधिहरू खानुपर्छ के सोध्नुभयो? औषधिहरू केही खानुपर्छ कि सोध्नु है?
मलाई त अनि सन्तोष आमाले त नजाने अरे दिदी, उनीहरू त न्युरोमा पो जाने र भन्यो नि त। म त अनि
साथी भेटे हुन्थ्यो भन्ने म बसेको क्या। अब एकपल्ट यहाँ पनि पुग्नु पऱ्यो, एक खेप चाहिँ विचार गरी हेर्नु पऱ्यो भन्नु अनि गरेको।
होइन यहाँ ठिक भएको छ।
काठमाडौँसम्म पुगेँ म। त्यो प्रकाश गुरुलाई पनि काठमाडौँ जाँदाखेरि प्रकाश गुरुलाई हस्पिटल पनि गएँ, प्रकाश गुरुलाई पनि भेटेर त्यो उसको थानमा पनि पुगेको, त्यहाँ पनि गएर भेटेको त।
प्रकाशलाई पनि भेट्नुभयो?
झन् त्यो एउटा त्यो कहाँनिर देउराली पददेखि यतापट्टि यो दिदीको त सिलगढीसम्म पुगेको, पाङ्रा फेर्नुपर्छ भनिदियो अरे। अनि यहाँ ल्याएर चेक गराएर अनि त्यो घुँडामा चाहिँ पानी जमेको रहेछ। 8वटा सुईले तानेर निकालेर अनि फेरि दुईचोटि, एकचोटि 8वटा सुई अनि एकचोटि 6वटा सुई निकालेपछि अहिले त्यो दिदी त मजाले हिँडिरहेछ।
अनि गएँ म तपाईँको काठमाडौँ गएँ, काठमाडौँबाट उ गराएँ। अब हाम्रो केटाको त्यो टिकालाई पनि लिएर गएको नि त मैले। उहाँ काठमाडौँ गएर त्यो कान सुन्छ भन्थ्यो, उसको चाहिँ धेरै ऊ भइसकेको छ, यो नसै सुकेर ऊ छ, कान सुनेन। त्यहाँ 80-82 वर्षको कान बन्द भएको बुढाबुढीको शुद्ध उहाँ त्यो राजस्थानदेखि ल्याएको शुद्ध त्यहाँ उसले गर्दा गर्दै कान सुन्ने भएको के।
ल है अब हामी चाहिँ फर्किन लागेको।
अब हामी फर्क्यौँ अब।
फर्क्यौँ क्यारे। ल बस्नुहोस् बस्नुहोस्। ल अब हामी जाउँ, हामी सन्चै भएर जाउँ। आउँदैछन् मान्छे त गुरु। ल अब हामी चाहिँ फर्किन लागेको है यहाँ उपचार सकेर।
होइन तिमी त्यता थियौ नि?
होइन, भाउजू यता हुनुहुन्छ, तपाईँ यता हुनुहुन्छ।
ल।